हामीले चाहिँ घर बनाउँदाखेरि चाहिँ ध्यान दिनुपर्ने चाहिँ 10वटा मुख्य कुराहरूलाई चाहिँ विस्तृत रूपमा चाहिँ बुझ्नेछौँ। अब हामीले चाहिँ घर बनाउनु भनेको आज बनायो भोलि बदलिहाल्ने त्यस्तो होइन। लामो समयसम्मको लगानी र भविष्यको सुरक्षा र परिवारको सुविधा सबै समेट्ने एउटा के हो त भन्दाखेरि निर्णय हो। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला र किनकि तपाईलाई थाहा नपाएको धेरै महत्त्वपूर्ण कुराहरू हामी चाहिँ डिटेल रूपमा चाहिँ बुझ्नेछौँ है त। पहिलो सुरुमा चाहिँ हामीले चाहिँ घर बनाउँदाखेरि पहिला सुरुमा चाहिँ ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा मध्ये के छ भन्दाखेरि बजेटको प्लानिङ र खर्चको नियमन गर्नु पर्यो। कस्तो हुन्छ भन्दाखेरि घर बनाउँदाखेरि धेरै मानिसले चाहिँ गर्ने पहिलो गल्ती भनेको बिना बजेट बिना प्लानिङ चाहिँ घर सुरु गरिहाल्ने त्यस्तो कुरा चाहिँ गरिरहनु भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ पहिलो सुरुमा चाहिँ बजेटको प्लानिङ र खर्चको नियमन गर्न चाहिँ एकदमै जरुरी छ। र बजेट चाहिँ सेट गर्दाखेरि हामीले चाहिँ के के कुरामा चाहिँ ध्यान दिने भन्दाखेरि पहिलो सुरुमा चाहिँ त्यो हामीले चाहिँ घर बनाउँदाखेरि चाहिँ टोटल एक्सपेक्टेड कस्ट चाहिँ कति लाग्छ त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्दछ। र त्यसपछि मटेरियल कस्टहरू, लेबरको कस्टहरू त्यो कुरालाई पनि त्यही ध्यान दिनुपर्दछ। र अनि त्यसपछि त्यो सँगसँगै हामीले चाहिँ अब त्यो घर बनाइसकेपछि इन्टेरियर फिनिसिङ कसरी गर्ने त्यो कुरालाई पनि ध्यान दिनुपर्दछ। अनि पानी, अनि त्यसपछि बिजुली, ढल जस्ता खर्चहरू त्यस्ता कुराहरूलाई पनि ध्यान दिनुपर्दछ। अनि हाउस हाम्रो चाहिँ घरको चाहिँ जुन कन्स्ट्रक्सनमा चाहिँ अचानक चाहिँ खर्च बढ्नु चाहिँ सामान्य हो, तर बजेट प्लानिङ सही भएन भनेपछि खर्च नियन्त्रण राख्न चाहिँ सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि पहिला सुरुमा चाहिँ बजेटको नियमन र खर्च कति लाग्छ त्यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो है त। घर बनाउँदाखेरि त्यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो। अनि अर्को के गर्ने भन्दाखेरि अर्को नम्बरमा चाहिँ हामीले अर्को के कुरालाई चाहिँ ध्यान दिनुपर्ने भन्दाखेरि राम्रो इन्जिनियर वा आर्किटेक्टरको छनौट गर्नु। घरको नक्सा, सुरक्षा र स्ट्रेन्थहरूको क्यालकुलेसन चाहिँ हाम्रो इन्जिनियर र आर्किटेक्टरहरूले गर्छन्। मिस्त्रीहरूले चाहिँ मन लाग्दै बनाएको घर कहिले पनि सुरक्षित हुँदैन। जुन राम्रो किसिमको इन्जिनियरहरूको अनि युज गऱ्यौँ भने हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि राम्रो डिजाइन ड्रोइङ अनुसार काम गऱ्यौँ भनेपछि जुन इन्जिनियरहरूले चाहिँ अर्थक्वेक रेसिस्टेन्ट डिजाइन गर्न सक्छन्। अनि त्यसपछि प्रपर लोड डिस्ट्रिब्युसनको कुरालाई पनि ख्याल राखेर अनि फ्युचर एक्सपान्सन डिजाइन को कुराहरूलाई अनि त्यसपछि गुड भेन्टिलेसन लाइटिङ प्लेसमेन्टहरूको कुरालाई पनि ध्यान दिएर राम्रो डिजाइन ड्रोइङ अनुसार हाम्रो चाहिँ घर भविष्यको लागि चाहिँ राम्रो बनाउन सक्छन्। त्यसपछि वेस्ट वाटरहरू अनि ड्रेनेज प्लानिङहरू जुन पानीहरू हुन्छ त्यस्तो किसिमको चाहिँ ड्रेनेज को कुराहरूलाई पनि ख्याल राख्छन्। त्यो भएको कारणले एकपटक राम्रो डिजाइन भयो भनेपछि हामीले अहिले पनि फाइदा अनि भविष्यमा पनि फाइदा हुने भइहाल्यो। अनि ती कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो। अनि 3 नम्बरमा हाम्रो माटोको परीक्षणको कुरा पनि महत्त्वपूर्ण हुन्छ। माटो परीक्षण यो कुरा चाहिँ प्रायःजसो घर बनाउने व्यक्तिहरूले चाहिँ व्यवस्था गरेका हुन्छन्, तर माटो कमजोर छ अनि त्यसपछि छ भनेपछि बेरिङ क्यापासिटी अफ सोइल चाहिँ लो छ भनेपछि त्यहाँ चाहिँ ठुलो प्रब्लमहरू आउन सक्छ। अनि त्यसपछि त्यो जमिनहरू चाहिँ सेटल डाउन हुने अनि त्यहाँ बनेको स्ट्रक्चरहरू चाहिँ सेटल डाउन हुने, त्यो स्ट्रक्चरहरूमा चाहिँ क्र्याकहरू आउने अनि त्यसपछि त्यस्ता कुराहरू चाहिँ हुनसक्छ। त्यो भएको कारणले बेसिक सोइल टेस्ट चाहिँ गर्नै पर्छ हामीले चाहिँ घर बनाउने चाहिँ योजना चाहिँ बनाएको छौँ भनेपछि। अर्को 4 नम्बरमा चाहिँ हामीले चाहिँ के कुरा चाहिँ गर्ने भन्दाखेरि यो राम्रो खालको कन्स्ट्रक्सन टिम चाहिँ छनौट गर्ने। कुनै पनि काम चाहिँ सफल हुन सही मेन पावरको अनि आवश्यक पर्दछ। अनुभवी, समयमै काम गर्ने त्यस्तो किसिमको चाहिँ कन्स्ट्रक्सन टिमलाई चाहिँ हामीले चाहिँ कन्ट्र्याक्ट गर्नुपर्दछ। कन्ट्र्याक्ट गर्नु अघि चाहिँ पुराना त्यो कन्ट्र्याक्टरले चाहिँ पुराना कामहरू के कसरी सम्पन्न गर्यो, कति टाइम लागेको थियो, त्यो कुराहरूलाई पनि ख्याल गरेर चाहिँ हाम्रो चाहिँ घर चाहिँ समयमै सम्पन्न गर्नको लागि चाहिँ राम्रो कन्स्ट्रक्सन टिम चाहिँ युज गर्नुपर्छ, हामीले चाहिँ चुज गर्नुपर्दछ भन्ने कुरा बुझ्नु पर्यो। अनि अर्को गुणस्तरीय सामग्रीहरू, 5 नम्बरमा हामीले गुणस्तरीय सामग्रीहरूको चाहिँ युज गर्नुपर्यो।
घर कमजोर बनाउने मुख्य कारण हाम्रो के हो भन्दाखेरि सस्तो सामग्री नै हो। यसले चाहिँ सस्तो सामग्री चाहिँ अहिले युज गरिहालौँ अनि त्यसपछि यस्तो सामग्री युज गऱ्यो भने फेरि भोलि लाखौँको मर्मत खर्च चाहिँ के अरे खर्च चाहिँ थपिँदै जान्छ हैन। मेन्टेनेन्स गरिरहनु पर्दछ, त्यो कुरा पनि ध्यान दिनु पर्यो। अनि त्यसपछि सामग्री कस्तो हुनु पर्यो भन्दाखेरि हाम्रो चाहिँ गुणस्तरीय सामग्री हुनु पर्यो। हाई क्वालिटी अफ सिमेन्टहरू, जस्तै हाई क्वालिटी अफ सिमेन्टहरू फ्रेस ड्राई स्टोर गरिएको त्यस्तो किसिमको चाहिँ सिमेन्टहरू युज गर्नु पर्यो। टिएमटी बारहरू हुन्छ, टिएमटी बारहरू, टिएमटी रिबारहरू चाहिँ युज गर्नु पर्यो। अनि सफा क्लियर स्यान्ड एन्ड ग्रेडेड एग्रिगेटहरू युज गर्नु पर्यो। अनि ब्रिकहरू युज गर्दाखेरि प्रपर स्ट्रेन्थ भएको चाहिँ ब्रिकहरू चाहिँ युज गर्नु पर्यो। त्यस्ता कुराहरूमा पनि ख्याल गर्नुपर्दछ। अनि अर्को के कुरामा ख्याल गर्नु पर्यो भन्दाखेरि फाउन्डेसन। अब घरको जग अनि घरको मेन स्ट्रक्चर भनेकै फाउन्डेसन हो हैन। फाउन्डेसन भनेको lowest most part of the structure, कुनै पनि स्ट्रक्चरको सबभन्दा तलको जुन फाउन्डेसन, त्यो फाउन्डेसन चाहिँ जग हाम्रो चाहिँ फाउन्डेसन हो। जग बनाउँदाखेरि हामीले चाहिँ जगको गहिराई डेप्थ कति राख्ने, अनि त्यहाँ चाहिँ त्योमा चाहिँ कङ्क्रिटको रेसियो कुन रेसियोको चाहिँ कङ्क्रिट चाहिँ युज गर्ने, सिमेन्ट स्यान्ड एग्रिगेटको रेसियोहरू चाहिँ कति राख्ने फाउन्डेसनमा, अनि त्यसपछि वाटर प्रुफिङ मटेरियलहरू चाहिँ राख्ने कुराहरू, त्यस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्दछ। अनि फाउन्डेसनमा हामीले फाउन्डेसन बनाऊ कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन है त। फाउन्डेसन चाहिँ मेन कुरा चाहिँ त्यहाँ चाहिँ ख्याल गर्ने। अनि अर्को 7 नम्बरमा हामीले इलेक्ट्रिकल एन्ड प्लम्बिङको कुराहरूमा पनि ध्यान दिनुपर्दछ। यी दुई कुराहरू चाहिँ लुकाइने हुने भएकाले हाम्रो चाहिँ प्रायःजसो त्यो वालहरूको भित्रै चाहिँ कन्सियल गरिएको हुन्छ, लुकाइएको हुन्छ। अब केही सानो गल्ती भइदियो भनेपछि हाम्रो चाहिँ तोडफोड गरेर फेरि सुधार गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले इलेक्ट्रिकल र प्लम्बिङको कुरामा पनि एकदमै ध्यान दिनु आवश्यक छ। त्यसैले एक्सपिरियन्स टेक्निसियनहरूको चाहिँ युज गर्नुहोला। अनि हाई क्वालिटी पाइपहरू, वायरहरू पनि युज गर्नु पर्यो। अनि त्यसपछि प्रपर हाम्रो चाहिँ ब्रेकर सिस्टमहरूको अपनाउनु पर्यो, प्रपर तरिकाले ब्रेकर सिस्टमहरू अपनाउनु पर्यो, त्यो कुरामा पनि ख्याल गर्नुपर्दछ। अनि अर्को के कुरामा ख्याल गर्नुपर्दछ भन्दाखेरि भेन्टिलेसन एन्ड लाइटिङको कुरा, 8 नम्बरमा भेन्टिलेसन एन्ड लाइटिङको कुरा। घर उज्यालो, हाम्रो घर उज्यालो खालको अनि सास फेर्न मिल्ने खालको हावा आउने ट्याक्क सबैभन्दा आवश्यक नै हुन्छ हाम्रो घर हैन। ट्याक्क नेचुरल लाइट आउने अनि क्रस भेन्टिलेसनको कुराहरू अनि विन्डो झ्यालहरू कत्रो राख्दाखेरि राम्रो फ्रेस हावा आउँछ, त्यो कुराहरू पनि ध्यान दिनु होला। अनि त्यसपछि विन्डोको साइज कहाँ राख्ने, विन्डो चाहिँ प्लेसमेन्टको कुराहरू, ती कुरामा पनि ध्यान दिनु पर्यो। अनि स्वास्थ्य र इनर्जी जुन इफिसियन्सी दुवैका लागि महत्त्वपूर्ण चाहिँ यो भेन्टिलेसन लाइटिङ चाहिँ हामी दुवैको लागि चाहिँ आवश्यक पर्दछ है त, स्वास्थ्य र इनर्जीको लागि। अनि अर्को 9 नम्बरमा अर्को के कुरा महत्त्वपूर्ण हुन्छ भन्दाखेरि घर बनाउँदाखेरि water proofing and drainage. Water proofing and ड्रेनेजमा चाहिँ नेपालमा चाहिँ मनसुन लामो हुन्छ हैन, एकदमै लामो मनसुन हुन्छ। त्यसैले हाम्रो चाहिँ वाटर प्रुफिङ गरिएन भनेपछि छाना चुहिने हुन्छ अनि भित्ताहरूमा दाग अनि ओसेपहरू आउने सही बनाउनै पर्दछ। घर बनाउँदाखेरि ड्रेनेज लाइनहरू चाहिँ सही बनाउनु पर्यो, पानीको सही निकास हुनु पर्यो, त्यस्तो कुरामा पनि ख्याल गर्नु होला। अनि फ्युचर प्लानिङ, अब आजको घर भोलिको आवश्यकता अनुसार पनि बन्न हाम्रो चाहिँ बन्नु पर्यो हैन, सजिलो होस् भोलिको समयमा पनि सजिलो हुने तरिकाले चाहिँ घरको प्लान डिजाइन गर्दाखेरि त्यो कुरालाई पनि ख्याल गर्नु होला। अब थप फ्लोर बनाउने योजना छ कि भविष्यमा हैन, अब छोराछोरीको लागि किड्स रुमहरू अनि आमाबुवाहरूको लागि छुट्टै रुम, प्यारेन्ट रुमहरू अनि त्यस्ता कुराहरू चाहिँ सुरुमै सोच्दा राम्रो हुने भयो। अनि अब तपाईँको घर तपाईँकै सपनाको प्रोजेक्ट हो एउटा, त्यसैले योजना, गुणस्तर र सुरक्षा तिनै कुराहरू राम्रो गर्नुहोस्। यदि तपाईँलाई हैन भिडियो राम्रो लाग्यो भनेपछि लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै तपाईँलाई चाहिँ अर्को भिडियोमा चाहिँ यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ बनाएर ल्याउँला, अर्को भिडियोमा चाहिँ भेटौँला भन्दै हवस्, धन्यवाद, नमस्कार।